ओके गाइस, रेडी। पन्जा सन्जा लाउँदैछ अब यात्रा है। त छ मेरो चस्मा, मोबाइलहरू पर्यो होइन।
अब यही लगाएर जाने। यो पाएन, त्यो पनि पाएन, मेरो मोजाहरू पनि पाएन।
बुढीले सिँगार दियो नि त बुढालाई यहाँ कस्तो छ।
यो त जागिरै टाटा टोटो हुने।
जाँदैछ भाइ, आज यात्रा गर्दैछ, यहाँ तयारी हुँदैछ होइन। खोजेर पन्जा खै पन्जा
कुनै पाएन क्या त्यो पन्जा सन्जा पर्दैन मलाई।
पर्दैन नलाउने। अब पन्जा लाई रेडी गर्ने, बाइक साइक रेडी हुँदैछ है। त्यही भन्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ भिएम ब्लग्स युट्युब च्यानल। यहाँलाई स्वागत छ भिएम ब्लग्स युट्युब च्यानलमा। आज एउटा नयाँ ब्लग तयार गर्दैछु। आजको यात्रा तयारी हुँदैछ मकवानपुर गढी र गढीको विषयमा थोरै जानकारी लिएर तपाईँहरूलाई भिडियोमा देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। यहाँ साथी छन्, अरू पनि आउँदैछन् होइन। अब एकैछिनमा निस्कनेवाला छ। अब 10 बजिसकेको छ। अब बिस्तारै निस्कने हो। अरू बाटोमा देखाउँदैछौँ।
बल्ल हिजो जानुभयो, आज जानुभएको होला, आज होला है बेलुका, आज जानुभयो।
तल पनि चलिरहेको यो फेरि जुत्ता तयार छैन।
प्लेट खाली भयो,
एकदम पुग्यो,
एकदम पिरो
300 ठाउँ अन्त।
नपुगेर नथपेको के पुगेन? सबै पुग्यो। यतापट्टि अगाएको प्युठानी आमा नखाने
नखाने अगाएको
अगाएको अलिकति खाइदिउँ।
हो भयो भरे
यो नखानेहरू यतातिरै
पुरै भरेर नि
कहाँ आउने आज हामी? ल
मकवानपुर गढी।
मकवानपुर गढी। ल
हो त हामीलाई पनि पठाइदिनु है भाइ।
हस्, प्युठानी आमा यति राम्री हुनुहुन्छ अनि के छ?
हिरोनी।
यता हेर्नु नि त अनि। कस्तो कस्तो
कम छैन है।
माथि जा, माथि गएर आएर अनि बल्ल यसो यसो उफ्री नाच्ने।
ल
बाबु हामी त माथि गएर आउँछु ल। माथि गएर कता कता जाने? यताबाट हो क्या?
यताबाट होला नि त। ए यो चाहिँ माथिको चाहिँ टोइलेट हो क्यारे है? यो माथिको चाहिँ टोइलेट हो क्यारे?
अँ
ल टोलीहरू अब मकवानपुर गढी घुमघाम गरौँ।
घुमघाम गर्ने।
के छ टोलीहरू तयार हो?
तयार तयार
ल है त अब मकवानपुर गढीको चाहिँ अवलोकन गर।
अवलोकन।
सानो देखियो, अब अहिले चाहिँ भने ठुलो देखियो। ल Let's go guys, मकवानपुर गढीको अवलोकन गर्न आउँदैछु है। यहाँ टोलीहरू आउँदैछन्। Let's go. यहाँ टोलीहरू। हेलो गाइस, नमस्ते। हेरिरहँ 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 लाग्यो। हो हो,
मुनि भन्दा यहीँ राम्रो रहेछ।
रमाइलो छ नि।
राम्रो रहेछ।
ल सेल्फी अन्य फोटो खिच्ने एकदम धमाधम भइरहेछ।
कताबाट
यो गढी छिरम पहिला सुरु।
यहीँभित्र हो?
आफू घुम्ने छैन है।
म त बल्ल आएको।
मकवानपुर जिल्लाको ऐतिहासिक
पुरा भन्नु भन्दै जानु,
दरबार मकवानपुर गढी है प्रवेश गर्दैछु।
भन्नु न, भन्नु हामी यसरी आएको, यसरी भन्नु न, भन्दै
यहाँ हाम्रो टोलीहरू प्रवेश गर्दैछ है।
प्रवेशद्वारबाट हामी प्रवेश गरिसक्यौँ।
भन्दै भन्नु,
प्रवेश।
नास्ता पानी गरेर
भन्दै जानु, भन्दै जानु न।
मकवानपुर गढीको अवलोकन गर्न यहाँ आइएको छ है। वंशगोपाल मन्दिर है, यहाँ कृष्णको मूर्ति छ है।
यहीँ होइन, के राजाको टाउको काट्यो
ल
मूर्तिको ठुलो ढुङ्गा बनाइछ अरे।
भनेको, टाउको काट्यो भनेको होइन
होला,
न्युज है, कति दामी न्युज रहेछ।
अहिले फेरि नयाँ बनाएको रहेछ यो भवनहरूलाई होइन,
हल्का उ गरेको रहेछ क्या, त्यसलाई उ गरेर रहेछ, रिन्यू गरेर रहेछ क्या,
वंश गोपाल कतिपय माफ गरिदेऊ।
रिमेड।
वंश गोपाल
हल्का रिन्यू गरेर रहेछ।
अब घन्टी बजाऊ भन्नु नि खाइसक्यो।
पहिला त भर्खर जस्तो भइरहेछ।
यस मन्दिरमा रहेको सम्पूर्ण कतको श्री वंशगोपाल भगवानको शिर चोरी भएकोले मकवानपुर गढी भन्ज्याङ निवास स्वर्गीय मङ्गलदास श्रेष्ठका नातिको प्रयासबाट शिर पुनर्स्थापन गर्ने कार्य सम्पन्न भएको 64 सालमा।
के हो त्यो चाहिँ भरत
पहिले चाहिँ
त्यहाँ पनि
कानपुर गढीको अवलोकन गराउँदैछु तपाईँहरूलाई, हेर्नुहोला है। यो मकवानपुर गढीको ऐतिहासिक स्थल अवलोकन गर्दैछु र म अवलोकनको साथसाथमा हजुरहरूलाई पनि देखाउने प्रयास गरिरहेको छु होइन। सबै ढुङ्गाले बनिएको
त्यो जमानामा यहाँ बस्ने राजा रानीहरू अनि
भित्ताहरू छ है। अब यो भित्ताहरू यति राम्रोसँग काटिएको छ यो ढुङ्गाहरू त्यो जमानामा होइन, यस्तो मजाले कुदिएर बनिएको इँटाभन्दा राम्रो काटिएको छ कि यो ढुङ्गाहरू होइन यो।
सब भाग्ने ठाउँहरू यो यतापट्टि भाग्ने, यतापट्टि भाग्ने
बाफरे, त्यो जमानामा पनि
कोठाहरू हो क्या सबै राजा रानी जमानामा।
हस्तकलाको चाहिँ विकास भएकै हो।
यो कोठामा राजा रानी हुन्थ्यो, यो कोठामा राजा रानी हुन्थ्यो, उतापट्टि कोठा यो कोठा मात्रै हुन्थ्यो।
22-24 राजाको पाला।
यो
मुकुन्द सेन राजाको दरबार हो यो है, मकवानपुरे राजा।
अब उतापट्टि नि
मकवानपुर गढी हो।
यता बस्छ
किन है त्यसरी जेलापा जेला गर्ने लाग्छ छैन।
दिउँसै आधाले काम चाहिँ नगरौँ है।
अहिले बिचार हुन्छ, अहिले क्यामेरामा आउँदा
भत्केर भगरमा मात्रै भयो, पहिले माथि पुरै थियो।
माथि हटा भएको
यो अहिलेको चाइनिज इँटाभन्दा एकदम राम्रो हो कि यो, यति राम्रोसँग बनाएको छ यार।
ल अहिले नै ठाउँ होइन भनेको त
यो इँटा माटोको कि ढुङ्गाको हो भन्नेको, सिमेन्टको जस्तो हो, तर ढुङ्गा हो नि त यो,
यो के को हो यो खास?
ढुङ्गाको हो क्या यो,
यो ढुङ्गै हो त?
ढुङ्गा हो यो।
ढुङ्गै हो।
यस्तो खालको ढुङ्गा पाइन्छ नि त यो।
हो र?
यसलाई चाहिँ मजाले काटेर बनाएको ढुङ्गा हो यो होइन,
यो त फेरि डेन्जर हो नि त
कहाँबाट ल्यायो होला है यस्तो ढुङ्गा?
पाउँछ नि त यस्तो ढुङ्गाहरू।
माटो जस्तै कि है?
कति दुःख
है। ढुङ्गाले छाएको घरमा कति राम्रो हुन्छ है।
यहाँ मात्रै अहिले अलि राम्रो, अहिले अलि राम्रो बनाएछ क्या,
माटो जस्तै ढुङ्गा ढुङ्गा।
छत सबै झरेको।
अब यहाँ उस गऱ्यो भने त दामी हुँदो रहेछ नि त।
यो माटोको भए
टिकटक स्टारलाई आउनुहोस्, अब टिकटक बनाऊ, अब त्यो माथि चढौँ।
मेरो त टिकटकको एपै हराएको छ यार,
ऊ भगवान्ले पैसा खसाल्यो।
एपै हरायो रे,
कहाँ हो मेरो भनेर खोज्छु नि।
टिकटकको एप हरायो भने नि कसले पत्याउँछ यार।
त्यो ऐने फ्याल्दै थियो कि ऐने उ गर्छ कि त्यो उ गर्ने बेला त्यहाँ
अब
एपै छैन त यार, तिमीलाई खिच्न आउनु पऱ्यो भनेको त यार।
डाउनलोड गरिदिनु सकिएको त नि।
हाम्रो त गरेर राखेको मोबाइल बाउसँग परेछ। अब फोटो मात्रै खिचेर लाने अनि टिकटकमा।
ल आइयो आइयो
सेनाहरू गएर बस्ने ठाउँ यो पहिला।
सेनालाई यो पुरै उ गर्ने ठाउँ हो यो,
ताल
सेनाहरूले लिएर बस्ने ठाउँ के।
ए
पहिला
सजाय दिने ठाउँ भने नि यो
हेलो
यहाँ
गोर्खा।
समातेको बन्दीहरूलाई।
नमस्कार,
टाटा 5।
म मकवानपुर गढी।
अब यहाँबाट मकवानपुर अगाडि देखाएर सर्लाही जिल्ला देखाउनु। अब सर्लाही जिल्ला पुरा देखिन्छ यहाँबाट।
सर्लाही जिल्ला देखिने हो, देखिन चाहिँ, तर यहाँ हुस्सुको कारणले गर्दाखेरि यो देख्न चाहिँ सकिएन।
आज बादल लागेको कारणले, आज हुस्सु लागेको कारणले देखाएन।
अरू बेला चाहिँ भने तपाईँले चाहिँ सिमरादेखि वीरगन्जसम्मको भाग चाहिँ देख्न सकिन्छ यो ठाउँबाट है।
काठमाडौँदेखि यता सर्लाही सबै देखिहाल्छ त।
देख्दैन देख्दैन यहाँ उयो
यहाँबाट पहिला पुरा देखिन्थ्यो सर्लाही, यहाँ पुरा देखिन्थ्यो अरे यहाँबाट।
यहाँको हटियाको ऊ चाहिँ भाग चाहिँ सबै देखिन्छ, त्यही हो।
यहाँबाट कोही आउनु सक्दैन, पहिला यहाँबाट जाउँ भनेर।
यो गाउँ भनेको के कुन गाउँ भनेको?
यतापट्टिको रातदेव, उतापट्टिको हटिया।
मकवानपुर फाँट भनेको तलतिर हो कि
मकवानपुर भनेको त्यही हो, मकवानपुर भनेको यही हो।
के भनेको यतापट्टि हो?
हेर्नु न पुरा तरुनीहरू पुरा देखाएको छ क्या, त्यो पनि खतरा देखायो
मकवानपुर फाँट त्यही हो कि
ए मकवानपुर डाँडामा सेल्फी खिचौँला भयो।
यस्तो
भनेर भन्थ्यो प्युठाने आमाले। तैपनि अब चाहिँ अलिकति सेल्फी खिच्छ कि केटाहरूले, आमाले भनेपछि छोराहरूले मान्छ होला नि
पाँच छ त यहाँ मुनि,
हिँड्नै सक्न भुँडी काट्छ।
यत्रो खल्टा।
यहाँ मुनि खल्ता छ।
होइन। गढी बनाएपछि
लर्केलाई है त्यता आउनु।
अनि यहाँ मुनि बसेर पुरै लडाइँ उ गर्ने ठाउँ हो यो।
पहिला यहीँबाट यो सबै लडाइँ लड्ने
ऊ त्यहाँनिर थियो,
अनि टोप सोप पनि भए राख्ने भयो।
यो फोटो खिच्नेवाला छैन होला यो सबै यिनीहरू।
हुन्छ भने एउटा 20 रुपियाँ पर्छ, मैले तपाईँहरूको मोबाइलमा हालिदिन्छु भन्नु होला नि।
खिचौँ भयो,
नखिच्ने, कतिचोटि खिच्ने हो यो ठाउँ, कतिचोटि आइसक्यो।
ल ठिक छ त्यसो भए। अब
खिच्नु त खिच्नु भाइको पैसा ऊ त हुन्छ।
ऊ त्यहाँ टोप राखेको थियो, टोप राखेको टोप सब लैगयो, सानो गढीमा लगाएको थिएँ टोप यहाँको।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड welcome भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। यहाँहरू हेर्दै हुनुहुन्छ भिएम ब्लग्स युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद।
कति गहिरो रहेछ त।
है। अब उहाँहरूको सहयोगले थोरै भए पनि हौसला मिल्नेछ भन्ने आशा लिएको छु।
किन होइन चिप्लिने छैन नि यो दिदी, चिप्लिने।
Thank you. अब टिकटक बनाउने केटाहरूको लड्को यतातिर हिन्दीमा टिकटक बनाउन खप्पिस हुनुहुन्छ, एकदम राम्रो टिकटक बनाउनुहुन्छ। उहाँहरूको टिकटक एकदम बबाल बनाउनेवाला।
दाइ लड्नु होला कहाँ जानुभएको र माथि
हजुर।
नेपालको झन्डा फरफराइरहेको छ।
लड्नु होला के?
आज शुक्रबार, तर त्यति धेरै मान्छे त छैन।
त्यो ल्याउनु पर्ने चाहिँ बरु अहिले किनेको चाहिँ बेकार उ भयो यार।
त्यहीँ राखेको राखे हो।
बोतलको
बोतल ल्याउने।
बोतलको पानीले आँखा झिम्काइ नानीले। लड्यो भन्न नि मिलेन यहाँ दिपक भाइ, यस्तो सेल्फी हान्दैछ खतरा ठाउँमा बसेर है। जिन्दगीमा सम्झ्या सम्झे गर्नेवाला छ कि यो सेल्फी।
भने
कुनो पनि भनेर जाँदै
कहाँ अर्को पल्ट गएर हाल्दैछ
ल
बोतलको पानीले आँखा झिम्कै नानीले भनेर सेल्फी हान्नु।
मकवानपुर गढीको अवलोकन है।
आफ्नो आफ्नो पारामा।
सबै आफ्ना आफ्नै धुनमा मस्त छ है, कोही लागेर कोही नलागेर है।
उतामा पुरा सिरियस मोडमा, उतामा सिरियस मोडमा छन्।
ल आउनु हिँड्नु, बुढीमा नाच्दै नाच्दै यसरी हिँड्ने।
के न सिरियस हुने हो र।
कता साथीहरू, तपाईँहरूले हेर्नुभयो यो मकवानपुर गढीको दृश्य हो। यो हामी मकवानपुर गढीमा आएको बेलामा यहाँको दृश्यहरू हामी आफ्नो प्रत्यक्ष आँखाले त अवलोकन गऱ्यौँ र अवलोकन गरेको चिजहरूलाई भिडियो मार्फत अरूलाई पनि जानकारी गरौँ भन्ने उद्देश्यले हामीले थोरै क्लिपहरू तयार पारेको थिए। ती क्लिपहरूलाई भिडियो मार्फत यहाँहरू प्रस्तुत गर्ने जमर्को गरेको छु र ती भिडियोहरू तयार गर्दै गर्दाखेरि कति कुराहरू नमिलेको हुनसक्छ, ती कुराहरूलाई कमेन्ट मार्फत व्यक्त गरिदिनु होला, ताकि ती कमेन्टहरूलाई मनन गरेर आगामी भ्लगहरू बनाउँदा, आगामी भिडियोहरू तयार गर्दाखेरि ती कमेन्टहरूको आधारमा भिडियोलाई परिमार्जित गर्दै लैजान सकौँ भनेर मैले आशा लिएको छु। सरसर्ती थोरै दुई शब्दमा भन्नुपर्दाखेरि मकवानपुर जिल्लामा ऐतिहासिक स्थानको रूपमा परिचित स्थान हो मकवानपुर गढी। यो मकवानपुर गढी हेटौँडा सदरमुकामदेखि पूर्वपट्टि दिशामा पर्ने 17 किलोमिटरको दूरीमा पर्दछ र 17 किलोमिटरको दूरी तपाईँहरू जुनसुकै पनि साधन लिएर चाहिँ सहज ढङ्गले आइपुग्न सक्नुहुन्छ। सार्वजनिक साधन, आफ्नो व्यक्तिगत साधन, जुनसुकै साधन लिएर पनि तपाईँ सहज ढङ्गले आइपुग्न सक्ने स्थानमा, दूरीमा पर्दछ। र भिडियो हेरिसके पछाडि लाइक गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरौँ हैन, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यदि हजुरहरू नयाँ हुनुहुन्छ भने भन्दै भिडियोलाई यहीँ अन्त्य गर्छु। हस् त, thank you video हेरिदिनु भयो।